कार्यालय अगाडि यो एउटा हात धुने स्थान भनेर बनेको छ। यो चाहिँ सुन्दरहरैंचा नगरपालिकाका जो नेपाल इन्जिनियर एसोसिएसनमा छन् सुन्दरहरैंचा भरिका, उहाँहरूले बनाउनु भएको एकदमै नयाँ टेक्नोलोजी अन्तर्गत कोरोना रोगलाई मध्यनजर गर्दै, कोरोना सङ्क्रमणलाई मध्यनजर गर्दै बनाएको छ। र यसमा हात कसरी धुने भनेर यसमा कुनै पनि हामीले हात चलाउनु पर्दैन। हात धारा खोल्नको लागि र डिटोल युज गर्नको लागि हात युज गर्नु पर्दैन। यसमा अटोमेटिक सिस्टम छ। यो कसरी चलाउने भनेर चाहिँ सुन्दरहरैंचा नगरपालिकाका कर्मचारी बाबुराम भट्टराईले सिकाउँदै हुनुहुन्छ। अब हेर्नुहोस् हामीले कसरी यसबाट हात धुने भनेर। नगर कार्यपालिकाको कार्यालय छिर्नुभन्दा पहिले सबै कर्मचारी तथा व्यक्तिहरूले जो आउनुहुन्छ राहत दिने प्रयोजन तथा अन्य प्रयोजनको लागि उहाँहरूले यहाँबाट हात धोएर मात्र छिर्नुपर्ने हुन्छ र हात धुन उहाँहरूले सिकाउँदै हुनुहुन्छ। अब
सबैभन्दा पहिला दायाँ खुट्टाले यो स्विच थिच्नु होला। थिचेपछि यहाँबाट पानी आउँछ।
हजुर,
पानी आए पछाडि यो हात प्रयोग गर्न, हात धुनका लागि प्रयोग हुन्छ। सबभन्दा पहिले बायाँ खुट्टाले सेनिटाइजर यहाँ थिच्नुभयो भने सेनिटाइजर निस्किन्छ। यसरी सेनिटाइजर निस्किन्छ। यसको लागि स्विच थिच्नु परेन। अब मजाले मिची मिची 20 सेकेन्डसम्म हात धुने। हात धोए यसरी 20 सेकेन्डसम्म मिची मिची हात धुने। हात धोएपछि दायाँ खुट्टाले यतातिरको स्विच अन गरेपछि पानी अटोमेटिक यहाँबाट आउँछ। यसरी मजाले सफा गरेर हात धोएर अनि खुट्टा थिचिरहनु पर्यो पानी आउन्जेली।
त्यो खुट्टा चाहिँ थिचिराख्नु पर्यो है। हजुर।
हात सफा, तपाईँको हात सफा भइसके पछाडि साबुन क्लियर भएर गइसके पछाडि खुट्टा छोड्नु होला, पानी अटोमेटिक बन्द हुन्छ। न यो धाराको स्विच थिच्ने प्रब्लम छ। यहाँ पनि तपाईँको हातको फोहोरको कारणले गर्दाखेरि यहाँ भएका कीटाणुको कारणले गर्दा रोग सर्न सक्छ र यो स्विच थिच्ने पनि पर्दैन। लेफ्ट खुट्टाले यो बटन थिचेपछि यहाँबाट सेनिटाइजर निस्किन्छ, यहाँ डिटोल साबुन निस्किन्छ। Thank you so much Nepal Engineering Association सुन्दरहरैँचा र मूलत यस नगरपालिकाका इन्जिनियर प्रदीप राईलाई कार्यालयको तर्फबाट मुरी मुरी धन्यवाद।